नमस्ते यहाँहरू सबैलाई। यो ज्योतिषशास्त्रको भिडियोहरू मैले बनाएर राख्छु है। अब अहिले ज्योतिषशास्त्रको कुराहरू कतिपय अवस्था मान्छेहरूले फेसनको रूपमा पनि बुझ्छन् है। अब बिचमा चाहिँ यो अलिकता अन्धविश्वास हो भनेर पनि बुझ्न थालेका थिए है। यो विशेष गरेर लकडाउनको या कोरोना कालमा चाहिँ मान्छेहरूले यो ज्योतिषको विषयहरूलाई अलिकति बढी मन पराएको देखियो र यो लकडाउन या कोरोना कालमा चाहिँ प्रायः धेरै ज्योतिषीहरू उदाए युट्युबतिर, टिकटकतिर होइन। अनि धेरै व्यक्तिहरू चाहिँ ज्योतिषको अनुयायी पनि बनेको देखियो। तर अलिकति केही फन्डामेन्टल प्रिन्सिपलहरू नबुझेर मान्छेले पनि अलिक दुःख पाएको देखियो है। मैले चाहिँ ज्योतिषशास्त्रको अलिकति केही फन्डामेन्टल प्रिन्सिपल बुझाउने तरिकाले भिडियोहरू बनाउँछु है। जस्तो कि यो अलिकता पूर्वीय दर्शन र त्यसको कर्म विपाक संहिता पनि बुझ्नुपर्छ क्या यो ज्योतिषको फलादेशको कुरो बुझ्नलाई, किनकि यो वैज्ञानिक कुरो, कानुनी कुरो होइन। सूर्यको चन्द्रमाको प्रकाश त हामीले प्रत्यक्ष अनुभव गर्छौँ, तर बृहस्पतिको शनिको प्रकाश त हामी अनुभव गर्दैनौँ है। त्यसले पनि हामीलाई असर गर्छ भनेर हामी भन्छौँ। त्यो कुनै वैज्ञानिक प्रयोगशालामा या ल्याबोरेटरीमा प्रुफ त गर्न मिल्दैन है। त्यस्तै राहु केतु भनेको दुईवटा अब छाया ग्रह भन्ने छ र म्याथमेटिकल तिनीहरू त यो सूर्य र पृथ्वीको बिचमा जुन चन्द्रमा पर्छ त्यसको छाया हो भनेर हामी बुझ्ने हो होइन। सो भार्नु भन्ने शब्द छ। अब सो भनेको आफू, भार्नु भनेको छाया, पृथ्वीको छाया भनेर बुझ्ने हो होइन। नर्थ नोड साउथ नोड भनेर भन्छौँ हामी। अब फलादेशमा त्यसको एकदमै ठुलो प्रयोग छ। विशेष गरी पराशर स्कुल अफ थटमा त राहुको एकदमै ठुलो प्रयोग छ, राहु केतुको है। अब तपाईँले कर्म विपाक संहितालाई चाहिँ किन बुझ्नुपर्छ भने नि हाम्रो चाहिँ यो पूर्वीय दर्शनले तीनवटा कर्मको कुरा गर्छ, सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियामण कर्म। अब तपाईँको यो प्रारब्ध कर्मले चाहिँ अलिकता यो जन्ममा बढी रोल खेल्छ र त्यो प्रारब्ध कर्म अन्तर्गतै तपाईँका बाउ आमा दाजुभाइ दिदी बहिनी साथीभाइ इष्टमित्र सबै त्यो प्रारब्ध कर्म अनुसार कुनै विशेष कार्य योजनाको लागि चाहिँ तिनीहरू नियुक्ति भएका हुन्छन् है। त्यो कुरो बुझिसकेपछि पनि तपाईँले आफ्नो कुरो बुझ्न सक्नुहुन्छ, तपाईँ आफू स्वतन्त्र हुनुहुन्न है। त्यो उनीहरूको कर्म विपाक संहिताभित्र पनि तपाईँ पर्नुहुन्छ र तपाईँको कर्म विपाक संहिताभित्र पनि उनीहरू पर्छन् है। मैले कुरो किन जोडेको भने नि कतिपय व्यक्तिहरूले मसँग पनि कम्प्लेन गर्छन्, ज्योतिष त हेरा गुरु मेरो ग्रह त राम्रै परेको छ भन्थ्यो, तर खासै केही भएन, के भयो होला भन्छन्। त्यसमा चाहिँ अहिले मैले जुन इन्फर्मेसन दिन खोजेको छु यो चाहिँ ध्यान दिएर सुन्नु होला है। तपाईँको ग्रह राम्रो हुँदैमा तपाईँको राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन है। त्यसलाई के के कुराले असर गर्छ भन्ने कुरोमा चाहिँ एकदमै दुईवटा कुरो चाहिँ जोड दिन खोजेको है। तपाईँको चाहिँ ग्रह राम्रो भएर जन्मनु भयो, तर तपाईँको माता पिताको चाहिँ सन्तान स्थानमा राम्रो ग्रह परेको छैन भने तपाईँ राम्रो ग्रह लिएर जन्मिँदैमा पनि तपाईँले उचित प्रतिफल पाउनुहुन्छ भन्ने छैन है। त्यसै गरी दाजु दिदीको ग्रहको पनि कुरा आउँछ है। तपाईँको दाजु दिदीको ग्रहमा चाहिँ जस्तो त्यहाँ भातृस्थान भन्ने हुन्छ, यदि तपाईँको दाजु दिदीको ग्रहमा भातृस्थानमा चाहिँ राम्रो ग्रह परेन भने त्यो ग्रहले पनि तपाईँलाई थिच्ने हुन्छ, पिर्ने हुन्छ है। यो एकदमै इन्ट्रेस्टिङ र सेन्सिटिभ कन्टेन्टको मैले भिडियो बनाइरहेको छु, तपाईँले यसलाई अलिकति बुझ्ने कोसिस गर्नुहोला। किनकि हामी स्वतन्त्र रूपमा जन्मन्छौँ, स्वतन्त्र रूपमा मर्छौँ होइन। त्यसमा चाहिँ कोहीले कसैलाई साथ दिँदैन, तर जीवनका यावत पक्षहरूमा चाहिँ एकअर्कासँग कनेक्सन हुन्छ कि। यो चाहिँ बहुत इन्ट्रेस्टिङ कुरो है। त्यसलाई जन्मकुण्डलीको अवधारणाबाटै बुझ्ने कोसिस गर्नुहोस् है त। ल अहिले एक किताब भेट्यो, यसैबाट हेर्नुहोस् है त। पहिला तपाईँ के बुझ्नु पर्यो, तपाईँ भनेको लग्न है, अनि यहीँभित्र तपाईँको नाता गोता दुनियाँभर चिज यहीँ राख्छौँ हामी। 3 जन्म 3 पुस्ताको हेर्ने नियम छ क्या, कसैले 7सम्म पनि पुर्याउँछ, त्यति धेरै माथि नजाउँ है। अब सुन्नुहोस् यहाँ, तपाईँ जन्मिँदाखेरि ग्रह राम्रो पर्यो है, तर तपाईँको मातापिताको चाहिँ अलिकता सन्तान स्थान नराम्रो पर्यो भने त्यो ग्रहले पनि तपाईँलाई पिर्ने हुन्छ है।
त्यसरी दाजुभाइको पनि पर्ने हुन्छ है। तपाईँकै चार्टबाट तपाईँको मातापितालाई कसरी हेर्ने भनेर पनि बुझ्न मिल्छ है। तपाईँको चार्टबाट अझ तपाईँले आफ्नो मातापिताको पनि चिना हेराउँदा हुन्छ है। तपाईँले आफ्नो मातापिताको चिना हेराउँदाखेरि पहिला मातापिताकोबाट तरिका सिकाइदिन्छु है। अब मातापिताको तपाईँ पहिला चाहिँ यस्तो छ, यसमा चाहिँ पहिलो सन्तानलाई चाहिँ पिताको ग्रहले बढी असर गर्छ भन्ने थ्योरी छ। फेरि आजकल एउटा दुइटा भन्दा सन्तान नै बनाउँदैन, यो पनि इन्ट्रेस्टिङ कुरा छ है। पहिला तपाईँ आफ्नो बाउको चिना बनाउनुहोस्, हेर्नुहोस् है। अनि सन्तान स्थान भनेको चाहिँ पहिलो सन्तान चाहिँ हामी यहाँबाट हेर्छौँ है, फिफ्थ हाउसबाट। यहाँ लग्न गर्ने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ है। अब यहाँ पाँचौँ स्थानमा तपाईँहरूले बुझ्ने भाषामा चाहिँ राहु ग्रह बस्थ्यो, केतु ग्रह बस्थ्यो, मङ्गल ग्रह बस्थ्यो, शनि ग्रह बस्थ्यो, सूर्य ग्रह बस्थ्यो भने अलिकति बाबुको ग्रहले मलाई अलिकति पिरेको पो रहेछ कि भनेर बुझ्ने है। त्यसपछि पनि तपाईँले अलिकति आफ्नो माइन्ड सेट गर्न सक्नुहुन्छ। अनि तपाईँभन्दा माथि दाजु या दिदी छन् भने उनीहरूको चिना हेर्ने, उनीहरूको चिनामा चाहिँ उनीहरूभन्दा पछाडि जन्मिने बच्चाको चाहिँ यहाँनिर हेर्छ थर्ड हाउसबाट है, फर्स्ट सेकेन्ड थर्ड। अनि यहाँनिर सबैभन्दा डेन्जर चाहिँ राहु केतु होइन, शनि मङ्गल सूर्य एउटै नियम हो तिनीहरूको हो। अब त्यो यहाँ बसेको छ भने उसो ग्रहले पनि तपाईँलाई अलिकति असर गरेको रहेछ भनेर बुझ्ने है। यो भयो, यो उनीहरूको ग्रहबाट तपाईँलाई पर्ने असर। तपाईँको आफ्नै ग्रहबाट पनि मातापिताको कुरा हेर्दाखेरि चाहिँ तपाईँको कुण्डलीमा सूर्य जहाँसुकै बसोस् है, सूर्य बसेको ठाउँबाट गर्ने। जस्तो कि अब यो कुण्डलीमा सूर्य यहाँ छ है, 1 2 3 4 5 6 7 8 9, सूर्य बसेको ठाउँबाट नवम स्थानमा यदि राम्रो ग्रह बसेको छैन भने मातापिताको ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो पारेको रहेछ भनेर बुझ्ने है। अनि विशेष गरी यो चाहिँ पिताको लागि है, पिताको ग्रहले। अब माताको हेर्दा चन्द्रमा हेर्ने, चन्द्रमा जहाँसुकै बसोस् त्यसबाट चौथो घर हेर्ने। जस्तो चन्द्रमा यो कुण्डलीमा यहाँ बसेको छ 1 2 3 4 है, भन्दा यहाँबाट चन्द्रमाबाट चौथो शनि ग्रह बस्यो भन्दाखेरि अब यो केसमा चाहिँ अब यो चाहिँ अलिक फेरि अलि डिपली नियममा जानुपर्छ। जस्तो यो केसमा चाहिँ शनि ग्रह कन्या राशि बुधको घरमा बसेको छ है। त्यो चाहिँ यो चाहिँ पहिला प्रारम्भिक कुरा बुझ्ने, त्यसपछि भित्री गुदी कुरा बुझ्ने है। प्रारम्भिक कुरामा चाहिँ चन्द्रमाबाट चौथो शनि राहु केतु सूर्य मङ्गल बसेको छ भने आमाको ग्रहले पनि तपाईँलाई हल्का थिचेको रहेछ भनेर बुझ्ने है। अनि सूर्यबाट नवममा पाप ग्रह बसेको छ भने अलिकति बाबुको ग्रहले तपाईँलाई थिचेको रहेछ भनेर बुझ्ने है। अब यसमा हल्का कन्डिसन अप्लाई हुन्छ। यदि त्यो पाप ग्रह पनि बलियो भयो, जस्तो उच्च भयो, स्वगृह भयो, मित्रगृह भयो भने त्यसले तपाईँलाई हल्का सपोर्ट गर्छ, त्यस्तो धेरै पिरेको होइन रहेछ भनेर बुझ्ने है। हामीसँग एउटा टर्मोलोजी छ क्या, पापो अपि बलवान शुभ भन्छ क्या, पापै पनि पावरफुल छ भने चाहिँ राम्रै हुन्छ भन्छ है। गुन्डा त गुन्डा हो, तर खतरा पावरफुल गुन्डा पऱ्यो, सबैसँग चिनजान भएको सेटिङ मिलाउने गुन्डा पऱ्यो भने त्यो गुन्डाले कहिले कहिले सहयोग पनि गर्छ भनेर बुझ्ने क्या। अनि के भन्छ, शुभ अपि निर्बली अशुभ भन्छ। अब शुभ ग्रह त बस्दियो है, तर कमजोर भएर, जस्तो शत्रुको गृह भएर बस्दियो होइन, निचो भएर बस्दियो, अस्त भएर बस्दियो भने फेरि त्यो कमजोर हुन्छ है। टेक्निकल कुरो चाहिँ विनर फलो हो क्या, जो जित्दा वही सिकन्दर हो। पहिला हामीले स्वाभाविक रूपमा हेर्ने पाप ग्रह बसेको छ कि छैन भनेर, पाप ग्रह बस्यो भने फेरि त्यो अब अलिक त बलियो भएर बसेको छ कि छैन भनेर हेर्ने है। अनि शुभ ग्रह बसेको रहेछ भने राम्रो हुन्छ त भन्ने, तर त्यो ग्रह कमजोर रहेछ भने बाबाले ग्रहले पिर्या चाहिँ होइन भाइ है, उनीहरूले त राम्रै सोचेका रहेछन्, राम्रै गरेका रहेछन्, तर पनि अलिकता शक्ति पुगेन रहेछ क्या, डोज पुगेन भनेर बुझ्ने। यसरी पनि तपाईँले आफूले आफूलाई मोटिभेसन गर्न सक्नुहुन्छ है। ज्योतिषशास्त्रका धेरै थ्योरीहरू छन्। पहिला तपाईँले आफू जन्मेर मात्रै पनि हुँदैन कि, तपाईँ विभिन्न कनेक्सनसँग चाहिँ जोडिएको हुन्छ है। हो, त्यसमा एउटा सबभन्दा पहिला चाहिँ मातापिताको कनेक्सन हुन्छ, त्यसपछि आफूभन्दा माथिको दाजु दिदीको कनेक्सन हुन्छ है। हो, यो कुरो बुझेर पनि तपाईँले आफ्नो चार्टको कुरो बुझेर या उनीहरूको इन्डिभिजुअल चार्टबाट तपाईँले आफ्नो कुरो बुझेर दुईटै कुरोको चाहिँ बलाबल हेरेर आफ्नो बारेमा जान्न बुझ्न सक्नुहुन्छ है। र यी सबै कुराहरू मैले इन्फर्मेसन पर्पोजको लागि राखेको हो।
या एजुकेसनल पर्पज पनि भन्न सकिन्छ है। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जालतिर फेसबुक, युट्युब त भइहाल्यो होइन, टिकटकतिर पनि तपाईँले सानो क्लिपहरू काटेर राख्न सक्नुहुन्छ। अनि फेसबुक र ट्विटर बढी चलाउँछन् नेपालीहरूले, त्यतातिर पनि यसलाई सेयर गर्न सक्नुहुन्छ है त। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार।